किनभने माया गर्ने मान्छेले डेटिङै जाउँ भन्नु पर्दैन, म सपिङै गराउनु पर्छ, गिफ्टै चाहिन्छ भन्ने हुँदैन क्या। केयर हुनु पर्यो, विश्वास हुनु पर्यो, त्यसलाई चाहिँ माया भन्न मिल्छ।
भनेपछि
सेनिटरी प्याडै हुनुपर्छ प्राथमिकता चाहिँ। त्यसपछि राम्रो तरिकाले हेऱ्यो भने राम्रै देखिन्छ होइन, नराम्रो तरिकाले हेऱ्यो भने नराम्रो हुने हो। जति सक्दो हुन्छ नि पुरुषले आफ्नो मनलाई कन्ट्रोल गर्न सक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ममताजी, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
तपाईँ यति क्युट हुनुहुन्छ, यसको राज चाहिँ के छ तपाईँमा?
खासै त्यस्तो राज त के पनि होइन, अलिकति हुन्छ नि वंशाणुगत गुण पनि होला, अनि मेरो मम्मीको पनि लामो नै थियो, अझै पनि छ, त्यही भएर पनि होला सायद। त्यही भन्छु म चाहिँ।
ए, मम्मीको पनि लामो हुनुहुन्थ्यो, त्यसपछि दिदीबहिनीको सबैको लामो?
अँ, सबैको लामो छ।
तपाईँ एक आधुनिक युवती हुनुहुन्छ होइन, अहिले फेसनको युग छ, सबैले फेसन देखाएर हिँड्न खोज्छन्, ग्ल्यामर बनेर हिँड्न खोज्छन् होइन। अब ग्ल्यामरको नाममा चाहिँ बोइस कट केसहरू काट्ने गर्छन् युवतीहरूले पनि, अनि छोटो छोटो लुगाहरू लगाउने गर्छन्। तपाईँको आफ्नो विचार चाहिँ के छ, के भन्नुहुन्छ, के ग्ल्यामर देख्नेलाई छोटो लुगा लाउनै पर्छ अथवा बोइस कट केसहरू काट्नै पर्छ, थाई कट केसहरू काट्नै पर्छ, यो लाग्छ तपाईँलाई?
खोइ मलाई खासै त्यस्तो चाहिँ लाग्दैन। मान्छेको आफ्नो विचार हो होइन, आफ्नो इच्छा हुन्छ। तर ग्ल्यामर हुनलाई कपाल छोटै बनाउनु पर्छ, बोइज कटै हुनुपर्छ भन्ने चाहिँ लाग्दैन। त्यही भएर मैले चाहिँ खोइ आफ्नो विचार अनुसार, आफ्नो इच्छा अनुसार मैले चाहिँ कपाल लामै फालेको हो।
तपाईँ एक पढे लेखेको शिक्षित एजुकेटेड पर्सन हुनुहुन्छ होइन, के भनाइ छ भने समाजमा चाहिँ छोटो लुगा लगायो भने पनि त्यसले चाहिँ बलात्कार जस्तो जघन्य अपराधलाई चाहिँ प्रश्रय दिन्छ है, अथवा त्यसले चाहिँ उत्तेजना गराउँछ है, बलात्कार गर्नको लागि चाहिँ एउटा उत्प्रेरणा दिन्छ है भनेर पनि समाजले भन्ने गरेको छ। के साँच्चीकै छोटो लुगा लाउँदैमा बलात्कार जस्तो जघन्य अपराध घटनाहरू घटेका हुन् त?
मलाई लाग्छ त्यो नजरै नराम्रो। छोटो लुगा लाउनु सबै हुन्छ नि, आफ्नो नजरले हेर्ने हो त्यो भनेको। छोटो लुगा लाउँदैमा त्यो उत्तेजित गराउने भन्ने हुँदैन। मान्छेले शरीर ढाकेकोलाई त गरिरहेछन्, किनभने अब 7 वर्षकोदेखि लिएर बच्चाहरूलाई त त्यस्तो रेप भइरहेको हुन्छ। बुढी आमा मानौँ पुरै शरीर ढाकेर हिँडेको आमालाई त गरेर हिँड्छन् भने हामी अब हुन्छ नि अलिकति यङ मान्छेलाई त पक्कै पनि हेर्ने कुदृष्टि हुन्छ क्या। त्यसैले लाग्छ त्यो छोटो लुगा लाउँदैमा उत्तेजित हुने चाहिँ होइन, त्यसलाई आफ्नो नजरले हेर्ने हो। राम्रो तरिकाले हेऱ्यो भने राम्रै देखिन्छ होइन, नराम्रो तरिकाले हेऱ्यो भने नराम्रो हुने हो। जति सक्दो हुन्छ नि पुरुषले आफ्नो मनलाई कन्ट्रोल गर्न सक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
छोटो लुगा लाउँदैमा समाजमा विकृति बढ्ने होइन, विसङ्गति हुने होइन, मान्छेको सोचाइमा
कतिपय हुन पनि सक्छ, कतिपय हुन नि सक्छ, त्यही छोटो लुगाले गर्दा पनि हुन सक्छ कतिको मन है। तर पर्सेन्टेजको हिसाबले चाहिँ छोटै लुगा लाएर चाहिँ त्यो बढेको चाहिँ भन्न मिल्दैन।
मिल्दैन।
हजुर,
अहिले विज्ञान र प्रविधिको बढ्दो विकाससँगै विभिन्न सामाजिक सञ्जालहरू पनि सक्रिय छन्। टिकटक, फेसबुकको चाहिँ दुरुपयोग भएको, त्यसले चाहिँ समाजमा नकारात्मक असर परेको, समय बर्बाद गरेको भन्ने लान्छनाहरू पनि लाग्ने गर्छ। तपाईँलाई के लाग्छ?
यो यस्तो हो, अब आफ्नो आफ्नो नजरिया हुन्छ। कतिपयले टिकटकलाई राम्रो रूपले मानेका छन्, कतिपयले नराम्रो। तर जहाँसम्म मलाई लाग्छ टिकटक एक राम्रो सञ्जाल जस्तो लाग्छ, किनभने हुन्छ नि लुकेका प्रतिभाहरू देखाउने ठाउँ भएको छ एउटा होइन। अनि कुनैले आफ्नो दुःख व्यथाहरू पोख्ने गरेका छन्, अनि आफ्नो इन्जोयको रूपमा पनि लिएको छ। यो राम्रो तरिकाले लिँदा राम्रो, तर कसैले दुरुपयोग गरेका छन्, कतिपयले नराम्रो तरिकाले युज गरेका छन्। त्यसलाई प्रश्रय दिने होइन कि राम्रोलाई चाहिँ प्रोत्साहन दिनु पर्यो।
फिल्टर गरेर लिने।
हजुर, राम्रोलाई लिनु पर्यो, नराम्रोलाई तिरस्कार गर्न सक्नु पर्यो। हजुर, अनि फेसबुक भनेको, फेसबुक पनि मलाई लाग्छ यसको राम्रै पक्ष छ, किनभने आफूले चलाउने हो है, आफूले चलाएको भर पर्ने कुरा हो। आफूले राम्रो तरिकाले युज गरियो भने त त्यो राम्रै हुने हो होइन। अब नराम्रो तरिकाले नै युज गरिन्छ भने कुन चाहिँ पो राम्रो छ र होइन, सबै कुरा नराम्रै छ। अब आफूले सही तरिकाले सदुपयोग गर्न सक्नु पर्यो। सबै अब हुन्छ नि नयाँ नयाँ न्युजहरू आउँछ फेसबुकबाट होइन, अब कतिपयले नराम्रो तरिकाले नै अब हुन्छ नि उच्छृङ्खल गराउने खालको फेसबुकहरू युज गराउँछ क्या। कतिपयले आफ्नो तस्बिरहरू हुन्छ नि एकअर्कामा साटासाट गर्ने खालको हुन्छ, त्यस्तोहरू चाहिँ गर्नु भएन। फेसबुकलाई सही तरिकाले सदुपयोग गर्नु पर्यो। अब अहिलेको जमानामा नजान्ने त कोही पनि हुँदैन, सायद सबै पढे लेखेकै हुन्छ, उनीहरूले बुझ्नु पर्यो। यदि नपढेकाहरूलाई पनि बुझाउन सक्नु पर्यो, फेसबुकलाई चाहिँ यो तरिकाले युज गर्ने हो है भनेर चाहिँ आफूले सिकाउन सकियो भने अझ राम्रो हुन्छ कि भन्ने लाग्छ।
टिकटक चाहिँ तपाईँ कति घन्टा चलाउनुहुन्छ दिनमा प्राय?
टिकटक म प्राय दिनमा 3-4 घन्टा जति चाहिँ चलाउँछु।
चलाउनुहुन्छ।
हजुर
टिकटक पनि धेरै बनाउनुहुन्छ र सक्रिय पनि हुनुहुन्छ।
हजुर, टिकटक बनाउँछु। एकपटक बनाएर त्यसलाई म अपलोड गरिरहेको हुन्छु, तर सधैँभरि बनाइराख्ने टाइम हुँदैन। आफूलाई फुर्सद भएको टाइममा धेरै बनाइराख्ने हो, अनि फिट गरिराखेपछि अनि फुर्सदको टाइममा एउटा एउटा गरेर पोस्ट गर्नुपर्छ। हजुर, मलाई चाहिँ त्यस्तो आफूलाई सहज फिल हुन्छ। अब जतिखेर पनि अब आफूलाई रेडी हुनु पर्यो, बनाउनु पर्यो, त्यसको लागि एकदम मेहनत गर्नुपर्छ। टिकटक पनि सामान्य कुरा होइन, कति दुःख गरेर बनाएको हुन्छ है। अनि त्यसको लागि चाहिँ पहिला आफूले फुर्सदको टाइममा चाहिँ धेरै बनाइराख्ने, अनि त्यसपछि हजुर, अनि एउटा एउटा पोस्ट गर्ने, त्यो चाहिँ मलाई एकदमै रमाइलो लाग्छ।
स्टक राखेर त्यो गर्नुहुन्छ लाग्छ।
हजुर हजुर
तर टिकटकमा अरूको भन्दा तपाईँको धेरै पृथक आउँछ होइन, उच्छृङ्खल छैन, अपशब्द छैन, एकदम सभ्य र शालीन भाषामा।
हजुर, एकदमै। मैले अहिलेसम्म होइन टिकटक बनाएकोमा आजसम्म एउटा पनि नराम्रो कमेन्ट आएको छैन। मलाई एकदमै खुसी लाग्छ त्यसमा चाहिँ होइन। मैले त्यस्तो अरूलाई असर पर्ने गरी भिडियो कुनै पनि बनाएको छुइनँ। आफ्नो खुसीले होइन कुनै मन परेको डान्सहरू गर्छु, मन परेको हुन्छ नि डायलगहरूबाट गरिरहेको हुन्छु, आफ्नो फ्यामिलीहरूको बारेमा कुनै बनाइरहेको हुन्छु होइन, ड्याडी मम्मीको बनाइरहेको हुन्छु। तर त्यस्तो नराम्रो अरूलाई होइन दुःख पर्ने पीडा दिने खालको होइन हुन्छ नि अलिकति त्यस्तो खालको चाहिँ बनाएको छैन। त्यही भएर पनि होला अहिलेसम्म नराम्रो कमेन्ट आएको छैन।
बनाएको छैन, सबैले राम्रो प्रतिक्रिया गरिरहेछ।
हजुर।
जस्तै अघि हामी यो समाजमा घट्ने विकृति र विसङ्गतिका कुरा गरिरहेका थियौँ र यसको निर्मूलीकरण कसरी गर्न सकिन्छ भन्ने पनि हामी त्यतातिर पनि जाँदै थियौँ। जस्तै समाजमा बारम्बार घट्ने गरेको बलात्कारकै कुरा हामीले अघि उठाइरहेका थियौँ होइन, त्यही प्रसङ्गमा जोडिरहेका थियौँ। यसरी बलात्कार हुन्छ, जघन्य अपराध घट्छ, छोटो लुगा लगाउने मात्रै यहाँ बलात्कृत हुँदैनन् कि बालिका पनि बलात्कृत भइरहेकी हुन्छन् र वृद्ध आमा पनि बलात्कृत भइरहेकी हुन्छन्, तर न्याय कमै मात्र पाएको पनि भेटिन्छ होइन। तपाईँको विचारमा चाहिँ के लाग्छ, कसरी चाहिँ पीडितलाई न्याय दिन सकिन्छ होला?
मलाई जहाँसम्म लाग्छ हाम्रो नेपाल सरकार एकदमै कमजोर क्या, हाम्रो नेपालको कानुनै कमजोर भएर हो कि जस्तो लाग्छ। किनभने अब कुनै त्यो यस्तो हुन्छ नि रेप केसहरू चाहिँ ठुलो ठुलो मान्छेले एकैचोटि लुकाइहाल्ने हुन्छ क्या, एकदमै।
पावर र पहुँचको भरमा
हजुर, पावर र पहुँचको कारणले गर्दा चाहिँ एकदमै हुन्छ नि दबाइहाल्ने क्या, कहाँ जान्छ जान्छ लुकिहाल्छ। अनि हुन्छ नि अब कुनै कुनै बाहिर आयो भने पनि त्यसलाई के गरेर हुन्छ, धम्काएर हुन्छ कि के गरेर हुन्छ कि त्यसलाई बाहिर आउनै दिँदैन। अब हुन्छ नि अब नगरेको मान्छेलाई चाहिँ गरेको हो भनेर सजाय पनि दिइरहेको हुन्छ, त्यस्तो पनि कतिपय ठाउँमा देखिरहेको हुन्छ। अब त्यसको लागि चाहिँ हाम्रो सर्वप्रथम त हाम्रो नेपालको कानुन अघि बढ्नु पर्यो क्या, सक्षम हुनु पर्यो। उसले कि त त्यो रेप गर्ने व्यक्तिहरूलाई होइन खोजी निन्दा गरेर जहाँसम्म सकिन्छ गरेर चाहिँ फाँसीको सजाय हुनु पर्यो। रेप केस थाहा हुने बित्तिकै एकदमै फोकस गरेर त्यसलाई फोकस गरेर खोजेर पत्ता लाएर त्यसलाई फाँसीको सजाय दियो भने काहीँ कम हुन्छ कि, नभए त अझैसम्म पनि बढेको बढै देख्छु म चाहिँ जहाँसम्म।
यसको निर्मूलीकरण गर्न सकिँदैन।
हजुर, जहाँसम्म मलाई चाहिँ यो हाम्रो देशको कानुनले चाहिँ जहाँसम्म लाग्छ गर्छ जस्तो चाहिँ लाग्दैन। ऊ त्यो हुन्छ नि अब कानुनै कमजोर भएपछि त केही गर्न सकिँदैन, त्यसैले कानुन बलियो हुनु पर्यो, त्यसपछि सकिन्छ।
त्यसपछि सबै हुन्छ। हजुर, परिवार नियोजनको नाममा कन्डमलाई चाहिँ निःशुल्क वितरण गरिरहेको हामीले भेटेका छौँ होइन, जताततै हस्पिटलतिर निःशुल्क राखेको भेटेको छौँ। तर यसको सट्टामा चाहिँ कन्डम होइन सेनिटरी प्याड चाहिँ निःशुल्क बाँड्नु पर्यो भनेर आवाज उठाउनु भएको थियो। तपाईँ के भन्नुहुन्छ यसमा?
मलाई पनि त्यही लाग्छ। यो कन्डम चाहिँ होइन कि यो प्याड चाहिँ
निःशुल्क
निःशुल्क गराइदिनु पर्यो, किनभने अब यो भनेको चाहिँ रहर होइन क्या, बाध्यता हो। त्यसैले यसलाई चाहिँ प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ जहाँसम्म मलाई।
कन्डम चाहिँ रहर।
कन्डम चाहिँ हुन्छ नि, त्यसको त विभिन्न तरिकाहरू हुन्छ नि त, त्यसलाई रोकथाम गर्नको लागि त कन्डमै फ्री गरिदिनुपर्छ भन्ने हुँदैन नि त। त्यसको लागि त अरू अरू पनि तरिकाहरू अपनाउन सकिन्छ, तर यो प्याडको लागि त अरू उपाय अपनाउन सकिँदैन नि त। त्यसैले त्यसलाई चाहिँ प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ।
तर परिवार नियोजन मात्रै होइन, कन्डमले चाहिँ विभिन्न सरुवा रोगहरूबाट पनि बचाउँछ। यो हिसाबले त दुवै फ्री हुनु राम्रो होला नि।
त्यो पनि हो, त्यो पनि हो, तर पनि त्यसलाई भन्दा पनि अलिक दुवै चिजभन्दा पनि एउटा चाहिँ अलिक बढी अनि अलिक नसकेको खण्डमा अर्कोलाई अलिक कम गराउँदा नि हुन्छ।
भनेपछि दुवै चिज फ्री हुनु पर्यो। भनेपछि प्रायोरिटी चाहिँ सेनिटरी प्याडमा हुनु पर्यो।
हजुर, मलाई चाहिँ त्यही लाग्छ, सेनिटरी प्याडै हुनुपर्छ प्राथमिकता चाहिँ। त्यसपछि नेक्स्टमा त त्यसैलाई पनि गर्नुपर्छ, किनभने त्यसले पनि हो हजुरले भन्नुभयो जस्तै होइन, अब त्यसले पनि सरुवा रोगहरू रोक्ने काम गर्छ नि त। त्यसैले मैले त्यसलाई पनि लिएँ जहाँसम्म लाग्छ।
प्रायोरिटीमै लिनुभयो।
हजुर, प्रायोरिटीमै लिएँ मैले। त्यो दुइटै चाहिँ निःशुल्क हुनु पर्यो जहाँसम्म लाग्छ, पर्छ नै।
हजुर, पर्छ नै।
हजुर।
तपाईँको आफ्नो विचारमा चाहिँ माया के हो?
माया, माया खै म त कसरी लिने माया, अहिलेसम्म त्यस्तो खोइ के भन्ने मैले अनुभवै छैन भनौँ, मैले त्यस्तो तरिकाले लिएकै छैन, बुझेकै छुइनँ के, बुझेँ भने भनौँला।
हजुर, अनुभवै छैन। मायामा हुनुपर्ने मेन कुरो चाहिँ के लाग्छ तपाईँलाई?
केयर।
केयर।
हजुर
केयर गर्यो भने त्यो प्रेम हो।
हजुर, जहाँसम्म लाग्छ केयर नै हो मलाई चाहिँ प्राथमिकता चाहिँ केयर नै गर्छु म। केयर भन्नु नै माया हो क्या, त्यसलाई चाहिँ म लिन्छु, त्यो तरिकाले चाहिँ लिन्छु। केयर गरियो भने त्यो पनि माया हो क्या। त्यो अरू होइन हुन्छ नि, विभिन्न तरिकाले घुम्न जानु होइन हुन्छ नि, अब सपिङ गराउनु, डेटिङ जानु, त्यसलाई माया होइन क्या, त्यो स्वार्थ पनि हो, एक एट्र्याक्सन पनि हो जस्तो लाग्छ मलाई चाहिँ।
डेटिङ होइन, त्यो माया होइन, त्यो चाहिँ के स्वार्थ?
माया भनेको चाहिँ एक केयर हो। एकदमै टाढा भएकोलाई पनि हुन्छ नि, अब एकदमै आफूसँगै भए जस्तो भयो भने चाहिँ अनि हुन्छ नि हरेक चिजमा कहीँ बिरामी भयो भने सन्चो छ कि छैन त्यसलाई पनि केयरै भनिन्छ होइन। यो तरिकाले गर, यस्तो तरिकाले गर भनेर सम्झाउने भयो भने, बुझाउने भयो भने त्यो चाहिँ माया हो कि जस्तो लाग्छ मलाई चाहिँ।
प्रेममा विश्वास पनि हुनु पर्यो, त्याग पनि हुनु पर्यो,
हजुर, विश्वास हुनु पर्यो। एकदमै विश्वास र त्याग त सर्वप्रथमै हुनु पर्यो।
कम्पलसरी हुनु पर्यो।
हजुर,
प्रेम गर्ने नाममा कसैलाई सपिङ गराउनु, गिफ्ट माग्नु, डेटिङ जानु, यो चाहिँ वाहियात लाग्छ, यो स्वार्थ लाग्छ।
एकदमै मलाई वाहियात लाग्छ, स्वार्थ नै लाग्छ। म त प्राथमिकतामै राख्छु त्यसलाई। एकदमै प्रथम कुरो भनेको नै त्यही होला, स्वार्थको लागि नै हो क्या मान्छेले सपिङ गराउन लाने होइन। आज यहाँ आऊ है, आज त्यहाँ जानुपर्छ है, आज त्यहाँ बस्नुपर्छ है, त्यहाँ घुम्न जानुपर्छ भनेर जहाँ मान्छेले भने हुन्छ नि, त्यो चाहिँ मलाई एकदमै स्वार्थ नै लाग्छ। किनभने माया गर्ने मान्छेले डेटिङै जाउँ भन्नु पर्दैन, म सपिङै गराउनु पर्छ, गिफ्टै चाहिन्छ भन्ने हुँदैन क्या। केयर हुनु पर्यो, विश्वास हुनु पर्यो, त्यसलाई चाहिँ माया भन्न मिल्छ।
भनेपछि मायामा न लिइन्छ न दिइन्छ।
एकदमै माया भनेको त एकदमै भित्रै मनदेखि हुनु पर्यो क्या, एकदम हुन्छ नि एक प्रकारको भित्रै आनन्द होस् क्या, यो मान्छे चाहिँ एकदमै पर्फेक्ट छ है ल मेरो लाइफको लागि भनेर सोच्न सकियो भने चाहिँ त्यसलाई माया भनिन्छ। तर सपिङ, ए आज सपिङ गराउँछ भोलि गराउँदैन, कतै मलाई मात्रै यस्तो हो कि अरूलाई पनि हो भनेर जहाँ मनमा शङ्का पलाउँछ नि त्यसलाई चाहिँ म माया मान्दिनँ, किनभने त्यहाँ पनि स्वार्थै हुन्छ।
स्वार्थ हुन्छ,
हजुर, मान्छे भनेको एकदमै टाढा भएर पनि याद गराउनु होइन, सम्झिनु, केयर गर्नु, त्यसलाई चाहिँ माया भनिन्छ। तर नजिकै भएर पनि माया दिलाउन सक्दैन भने त्यसलाई चाहिँ माया भनिँदैन क्या।
माया भनिँदैन।
हजुर।
हामी करिब करिब अन्त्यतिर पनि छौँ। आज एकदमै उपयोगी र जनचेतनामूलक चाहिँ कुराकानी गरियो होइन, किनभने तपाईँहरू जस्तो एउटा शिक्षित नारीले, पढे लेखेको युवतीहरूले यस्ता कुराहरू समाजमा उजागर गर्नुपर्छ र बोल्नुपर्छ। र कतिपय चाहिँ मैले बोल्दा के गल्ती पो हुने हो कि, समाजले कुरा पो काट्ने हो कि, औँला पो उठाउने हो कि भनेर डरले पनि मनमा लागेको कुराहरू पनि बोल्न सकिरहेको हुँदैन र अन्याय सहेर बसिरहेको हुन्छ। आज हामी अधिक समसामयिक विषयमा समाजलाई जनचेतना जगाउने खालका कुराकानी गऱ्यौँ। यहाँलाई धेरै धेरै धन्यवाद। र अन्तिममा छौँ हामी। अब अन्तिममा हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने होइन, सबै महिलाहरूले अब त्यही तरिकाले लिने हो भने होइन, सबै महिलाहरू चुप लागेर नबस्ने, कुनै आफ्नो हक अधिकारको लागि हो भने चाहिँ आवाज उठाउनुपर्छ भन्न चाहन्छु। अनि कसैलाई होइन मेरो कुरा नराम्रो लाग्यो भने त्यसमा क्षमा पनि माग्न चाहन्छु होइन। अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद मलाई एक दुई शब्द भन्न मौका दिनुभएकोमा होइन। अनि सबैलाई अब यसरी नै माया गर्नु होइन, हामीलाई हाम्रो कुराहरूलाई कसैलाई कतिपयलाई गल्ती लागेको हुनसक्छ, त्यसको लागि क्षमा प्रार्थी छु। अनि त्यसपछि सबै कोही पनि हुन्छ नि दबिएर नबस्ने, आफ्नो कुनै हक अधिकार छ भने चाहिँ आवाज उठाउने, त्यति भन्न चाहन्छु म।
आवाज उठाउने।
धन्यवाद।
हस्, एकदमै मिठो कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। Thank you.
हस्, thank you तपाईँलाई पनि।